रवि दाईलाई पक्राउ भएको छ। म त्यो बेला न्युज 24मै पुगेको थिएँ। विशेष कारणले म त्यहाँ के छ दाईहरूको अवस्था, न्युजमा आइरहेको छ, हरेक कुराहरू पक्राउ हुने अवस्था छ भनेर सुनिसकेपछि फोन गर्नुभन्दा पनि एकचोटि उहाँहरूलाई भेटौँ भनेर म अफिस गएको थिएँ।
हजुर
अफिस जाँदा जाँदै प्रहरीहरूले चाहिँ उहाँलाई चाहिँ पक्रेर गाडीमा हाल्न लागेको अवस्थामा मैले देखेँ।
हजुर
त्यसपछि मलाई साह्रै दुःख लाग्यो। कहाँबाट त्यहाँबाट टेकु परिसर लाने भन्ने कुरा भयो र
हजुर। ए उहाँको
कस्तो कुरा हो भने अनुसन्धान अहिले केस अब अनुसन्धानमा छ, तर अनुसन्धान हुनु कुरा उहाँलाई अनुसन्धान हुनु के भने एउटा मृतकले चाहिँ अब यो व्यक्तिलाई चाहिँ कारबाही होस् भनिसकेपछि एउटा अनुसन्धान हुने कुराहरू आफ्नो पाटो छन्।
हजुर
तर रवि दाईलाई चाहिँ फसाउने केही तत्त्वहरू चाहिँ फसाउनको लागि अगाडि बढेका छन् केही तत्त्वहरू।
हजुर
यी तत्त्वहरूले गर्दाखेरि चाहिँ केही हुने हो कि अब भनौँ न गर्दै नगरेको केसमा पनि रवि दाईलाई मुछ्ने हो कि भन्ने कुरा चाहिँ अब हामीलाई डर लागिरहेको छ।
हजुर
पक्का पनि रवि जस्तो व्यक्तिले जहाँ कि एउटा भनौँ न हाम्रो सालिकराम पुडासैनी जस्ता चाहिँ रवि दाईको अफिसमा जुन कि सिधा कुरामा 100 जना भन्दा बढी रिपोर्टर छन्, त्यस्ता रिपोर्टहरू ल्याउने व्यक्ति 100 जना भन्दा बेसी छन्।
हजुर हजुर
100 जना भन्दा बेसी व्यक्ति भएको ठाउँमा एउटा व्यक्ति जाँदैमा रवि दाईले त्यति कडा भएर उसलाई मार्नै मर्नै पर्ने बाध्यता पार्ने काम भएन होला।
हजुर
यदि भएको थियो भने पनि सालिकराम पुडासैनीले आफ्नो फेसबुक वालमा मर्ने बेलासम्म पनि रवि दाईको फोटोहरू सँगै हालेका थिए, उनको चाहिँ भनौँ न फोटो थियो।
हजुर हजुर
भनेपछि यो कुरामा चाहिँ धेरै शङ्का छ रवि दाईप्रति चाहिँ एउटा भनौँ न अब उहाँले हरेक कार्यहरू गर्नुभएको छ, त्यो कार्यहरू चाहिँ अब त्यो साहसिक कार्यहरू धेरै कार्यहरू छन्, त्यसले चाहिँ अब विभिन्न
हजुर। एउटा हामी नेपालीको भनौँ न, तपाईँको पत्रकारितादेखि चेन्जदेखि लिएर एउटा ठुलो एउटा परिवर्तन ल्याउन नेपालमा चाहिँ भूमिका खेल्नु भएको छ हामी उहाँले चाहिँ।
भूमिका छ। उहाँले आफ्नो ज्यानको जोखिम मारेर, पैसा मात्रै ठुलो होइन, नेपालमा त्यस्तो पत्रकारिता गर्नु भनेको धेरै जीवनलाई पनि जोखिम पूर्ण हिसाबले चाहिँ आफ्नो पत्रकारिता अगाडि बढाउनु भएको थियो। हरेक हिसाबमा चाहिँ उहाँले कार्यहरू गरिरहनु भएको थियो र अहिले आएर चाहिँ अब उहाँलाई आज पक्राउ भयो, पक्राउ भइसकेको छ। यथार्थ छानबिन होस्। यदि रवि दाई यदि हाम्रो लागि हामीले सोच्दाखेरि चाहिँ रवि दाईबाट त्यस्तो दबाब दिने उहाँले नै भन्नुभएको छ कि मैले कुनै खालको एउटा फोन गरेको भए, म्यासेज गरेको भए, कुनै पनि दबाब भएको भए म तुरुन्त जेल जान तयार छु भनेर, अनुसन्धानले गर्छ भने म जेल जान तयार छु भनेर उहाँले भनिरहनु भएको छ।
हजुर
त्यो अवस्थामा चाहिँ अब यहाँ भिडियोका उहाँलाई चाहिँ पुराना पुराना केसहरू भनौँ न उहाँले गरेका कारणले चाहिँ केही तत्त्वहरू, ती दलालहरू, घुसखोरीहरू, भ्रष्टाचारीहरू, काल।
हजुर हजुर। के छ तपाईँ न्युज 24मा जाँदाखेरि त्यतिखेर दुर्गा गुरु एकैछिन, तपाईँ न्युज 24मा जाँदाखेरि रवि दाईले के भन्नुभएको छ?
हजुर
पहिलाको पनि केसहरू चाहिँ उहाँको चाहिँ निकाल्नलाई खोज्ने अनि त्यसपछि त्यसलाई चाहिँ संलग्न गराउन खोज्ने गरिएछ हो रवि दाईलाई सोद्धाखेरि?
होइन, यस्तो छ, कस्तो छ भने म चाहिँ गेटमा पुगेको थिएँ, गेटमा प्रहरीहरू आएर चाहिँ उहाँलाई
हजुर, उहाँको नेट चाहिँ स्लो छ, हामीले विशेष उहाँहरू।
चाहिँ मैले सबै कुरा चाहिँ थाहा पाएन।
हजुर
अब मेन कुरा चाहिँ मैले के जोड्न खोजेँ भने अब के भने अब त्यो केसले रवि दाईलाई भनौँ न, रवि दाईले नगरेको कुरालाई नखाएको विष लाग्दैन पक्का पनि।
हजुर। एकैछिन दुर्गा गुरु उहाँ एकैछिन राजकुमार, एकैछिन राजकुमार।
अब त्यहाँ पनि हरेक कुराहरू छन्, उहाँभित्र पनि भनौँ न त्यो भिडियोले पनि। हजुर,
हजुर, यो हाम्रो राजकुमार साई ठाकुरजीलाई भन्न पाएँ, यो चाहिँ बेकारमा फेसबुक लाइभ होइन, यो एउटा तपाईँको अभियान हो। यहाँदेखि चाहिँ तपाईँको कस्तो हुन्छ भनेपछि मान्छेहरू जोडिँदै जान्छ। तपाईँ आन्दोलन गर्ने भन्ने तर कहाँनिर जाने त? एकजुट त हुनु पर्यो नि त। तपाईँ एकजुट चाहिँ कहाँदेखि हुनलाई सकिन्छ? एउटा चाहिँ तपाईँको फाउन्डेसन चाहिन्छ, एउटा ठाउँ चाहिन्छ। त्यस्तै गरी यो चाहिँ एउटा हामीले चाहिँ यो फेसबुकमा जोडिएको भनेको उहाँ दुर्गा गुरु, उहाँ चाहिँ नवजीवन प्रकारका अध्यक्ष, म पनि एउटा अभियन्ता। त्यसै लागि हामीले चाहिँ साथ दिन्छौँ, हामीले यो कुरालाई निहालिराखेको छौँ भन्नलाई चाहन्छौँ। अहिले चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ आफ्नो ठाउँ ठाउँबाट पहिला बोल्नलाई सिकौँ, हचकचाउनलाई सिकौँ।
हामीलाई यस्तो रवि दाईले यदि रवि दाईले गल्ती रवि दाईले यदि गल्ती गरेको छ भनेदेखि राज्यको कानुनमा जति सजाय हुन्छ त्योभन्दा धेरै सजाय होस् होइन। तर उहाँको कुराले, उहाँले भनेको कुराले, उहाँले देशको लागि जनताको लागि गरेको कुराले र पुडासैनी जीका पनि त्यो भिडियोमा चाहिँ उहाँका कुराहरू, म चाहिँ यति लाख कमाउँथेँ, उति लाख कमाउँथेँ, 15,000को जागिरमा आएँ, मलाई दबाब दियो, यो भयो त्यो भयो भन्ने खालका कति कुराहरू चाहिँ अब त्यहाँ त्यस्तै कुराहरू चाहिँ तनावमा बोलेका ती कुराहरू आइरहेका छन्।
हजुर हजुर हजुर
ती कुराहरू त अझ अनुसन्धान होला। जे भए पनि अब यो विषयमा चाहिँ अब केही चनाखो यदि रवि दाईको समर्थकहरूदेखि लिएर जसले रवि दाईलाई ठिक
हजुर हजुर।
गरेर मात्रै हुँदैन। अब हामी
यो मैले ओम प्रदर्शन सेनज्यूको मैले कमेन्टको रिप्लाई दिनेवाला छु। तपाईँ जसरी मोटिभेटिङ गरिरहेको छु, पहिला रवि दाई जस्तो राम्रो काम गरेर देखाउनु होला, अनि बल्ल बोल्नलाई सिक्नु होला। कसरी यो रवि कुनै चमत्कारी र औलोचनिक मानवता होइन भनेपछि तपाईँ चमत्कारी बनाएर देखाउनुहोस्, तपाईँले त्यति जतिको काम गरेर देखाउनुहोस्, अनि बल्ल यस्तो खाले कमेन्ट लेख्नलाई कृपया तपाईँलाई चाहिँ अनुरोध गर्छु। उहाँलाई चाहिँ मैले भनिसकेँ। हजुर हजुर गुरु, अगाडि अझै पनि कुराहरूलाई। हजुर
अब त्यही हो, अब अनुसन्धान, अब प्रहरीले अनुसन्धान गर्न लगिरहेको छ होइन। अब अनुसन्धान राम्रोसँग हो।
हजुर हजुर। यो चाहिँ लाइभ। हजुर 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 गुरु हजुर। अब के छ, हामीले के गर्नलाई सक्छौँ? यो जस्तै तपाईँको छ अब अनुसन्धान प्रक्रिया, यो चाहिँ नेपाल प्रहरीले पनि अवश्य पनि धेरै राम्रो तरिकाले गर्नलाई गर्नुहुन्छ होला होइन। तैपनि हामीले चाहिँ यदि कसैले चाहिँ उहाँलाई चाहिँ फसाउन खोजेको छ भने यो चाहिँ हाम्रो फेसबुक दबाब पनि भनौँ र साथसाथै यदि त्यसले पनि यदि भएन भने हामीले चाहिँ सडकमा उत्रेर हुन्छ कि कहाँदेखि हुन्छ, हामी जति पनि सर संस्थाहरू छौँ, जति पनि तपाईँको क्लबहरू छौँ, यहाँ युवाका जति पनि नेपालमा भएका क्लबहरू छन् ती सबै एक हुनुपर्छ। यदि यो कुरा आउँदो दिनमा यदि यथार्थ निस्किएन भने हामी चाहिँ एकजुट भएर चाहिँ ती हुनसक्छ। रवि दाइले जहिले पनि ठुलो सानो सबै खालका भ्रष्टाचारीदेखि लिएर सबै खाले व्यक्तिहरूका पर्दाफास गर्नुभएको छ उहाँले। त्यही भएर उहाँका दुश्मनहरू पनि धेरै छन्, उहाँलाई फसाउने व्यक्तिहरू पनि धेरै छन्। त्यसै लागि हामी समर्थकहरू हामी चाहिँ एकजुट भएर चाहिँ उहाँलाई जहिले पनि मनोबल बढाउने र सपोर्टमा हामी चाहिँ लागिरहनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ भनाइ छ।
हजुर, त्यही नै हो, त्यही नै हो बब्लु, त्यही नै हो।
हजुर हजुर
त्यहाँ साथीहरूले अरूले कसले जोड्नु भन्दैछन्, एकचोटि उनीहरूलाई पनि जोड न त।
हजुर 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 ठिकै छ। त्यो जोड्नलाई पनि हामी त्यो म कोसिस गर्छु उहाँहरूलाई, उहाँहरूको कमेन्ट पनि पढ्छु। हामीले चाहिँ विशेष गरी चाहिँ आज मैले यो लाइभमा चाहिँ यो हामीले फेसबुक लाइभ र कमेन्टमा मात्र होइन, यदि परिआएको खण्डमा, यदि त्यस्तै यदि सत्यलाई यदि दबाएको खण्डमा तपाईँ सबै नेपाली युवाहरू चाहिँ तयार बस्नुहोस्, सबैजना रेडीमा बस्नुहोस् कि हामी आउनुपर्छ, कहाँ कहाँ जानुपर्छ, कुन कुन विभाग धाउनुपर्छ। त्यति बेला चाहिँ सबै जनता तातिएर चाहिँ हामी नेपाली युवाहरू पनि तातिएर चाहिँ भए पनि हामी ओर्लिनलाई सक्नुपर्छ र त्यो कुरालाई चाहिँ हामीले पनि अनुमान गर्दै गरौँ र प्रहरी र सबैतिरलाई चाहिँ हामी हेर्दै गरौँ। बिना प्रमाण हामीले कुनै आन्दोलन वा फोर्स
होइन, यहाँ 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 कमेन्ट आयो, यहाँ हाम्रो भतिजले भन्नुभयो
हजुर हजुर
अनुसन्धान त जसलाई पनि गर्न पाइन्छ, अनुसन्धान भइरहेको छ, हामीले पुलिसले यो नराम्रो गर्यो, पुलिसले फटा गर्यो, काम नराम्रो गर्यो भनेर भनेकै छैन।
त्यो तेजेन्द्र विक्रम हुन्छ, हामीले सरकारलाई गर्नलाई दिन्छौँ एकैछिन।
अनुसन्धान चाहिँ यथार्थ रूपमा चाहिँ अनुसन्धान होस् भन्ने कुरा मात्रै हाम्रो हो।
हजुर होइन, यहाँ तेजेन्द्र विक्रम कार्कीज्यूले पनि लेख्नु भएको छ, बिना प्रमाण हामीले कुनै आन्दोलन वा फोर्स गर्नु हुँदैन, यो सरासर गलत हो, समर्थन आफ्नो ठाउँमा छ, तर सरकारलाई हामीले सरकारलाई काम गर्नलाई दिएकै छौँ। तपाईँले सरकारको काम पनि हेर्नु नै भएको छ, चाहे निर्मला पन्तको बलात्कारी केस होस् अथवा अरू पनि केसहरू, चाहे चाहिँ हाम्रो वायुको केस थियो तपाईँको, त्यो भ्रष्टाचार सरकारको काम हेर्नु नै भएको छ। त्यही भएर चाहिँ यदि सरकारलाई चाहिँ हामीले आज सरकारले यदि सबै कुराहरू निष्पक्ष गर्थ्यो भने आज नेपाली जनताहरू यसरी बौला पाराले हामीले चाहिँ यसरी कराइरहँदैनथ्यौँ, यसरी बोलिरहँदैनथ्यौँ हामीले। त्यो पनि कुरा तपाईँ पनि आफै पनि बुझ्नु होला, त्यो पनि हामी चाहिँ भन्नलाई चाहन्छौँ। उहाँ तेज विक्रम कार्कीज्यूलाई हामीले चाहिँ युवाहरू चाहिँ सचेत भएर बसौँ, युवाहरू एउटा रेडीमा बसौँ। यो एउटा गम्भीर विषय हो, किनभने रवि दाइले हाम्रो जति नेपाल देशलाई हामीलाई जनतालाई जति माया गरिदिनु भएको छ, जति समाजका विकृति घटनाहरूलाई अगाडि ल्याउनु भएको छ, सायदै त्यस्ता पत्रकार योभन्दा अगाडि थिए कोही।
पनि भन्नलाई चाहन्छौँ। हस् दुर्गा गुरु, पुलिसको पनि विश्वास लाग्दैन मलाई त निष्पक्ष। सबैले सबै खाले प्रतिक्रिया, यो चाहिँ तपाईँहरूले यो आवाज चाहिँ आफ्नो आफ्नो फेसबुक लाइभ साथै सबैतिरबाट राख्नुहोस् र यो आउने दिनमा चाहिँ तपाईँले यदि गर्नु पर्यो भने, हामीले यदि उत्रिनु पर्यो भने हामी चाहिँ सडकमा पनि उत्रिनलाई चाहिँ तयार भएर बस्नुपर्छ। यो अवस्था त्यस्तो खाले छन् र हामी प्रतीक्षामा बसौँ नेपाल प्रहरीको र सत्य तथ्य अनुसन्धान होस्। त्यो पनि अनुसन्धान मात्र होइन, त्यो पनि बाहिर चाहिँ निकाल्दाखेरि पुरै प्रमाणका साथ, एक कुरा पनि नछुटेकन पुरै प्रमाणका साथ कुरा निकालोस्, जे सत्य कुरा छ त्यही प्रमाण निकालोस् भन्ने चाहिँ चाहन्छौँ। र आज चाहिँ मैले विशेष गरी चाहिँ त्यही कुरामा चाहिँ बोल्न पनि चाहे। हस् गुरु, यति कुरा बोल्नलाई चाहे।
हस्, जय होस्।
हस्, सबैको जय होस्, धन्यवाद। सबैले यो सुनिदिनु भएकोमा हामी युवाहरू जहिले पनि एकजुट हुनुपर्छ, देश र राष्ट्रको लागि जहिले पनि बोल्नलाई हामी सक्नुपर्छ भन्न पनि चाहन्छौँ। हस्, धन्यवाद।